इन्द्रेणी।
यही असार 15 हो नेपाली जनको महान पर्व, यही असार 15 हो। निकालौँ जागर जोस, हिलोमा कीर्ति कृषि संस्कृति, निकालौँ जागर जोस।
ए बाँधबेसीको रोपाइमा आइया छ, रोपाइमा आइया छ, असार 15 मनाउन पाइया छ,
घरमा घर बेसी टारी।
ए राम्रोसँग रोपा है नानी हो, रोपा है नानी हो, आफ्नै खेतको अर्ग्यानिक खाने हो।
ए गीतै मात्रै गाएको किन हो, गाएको किन हो, रोपार्नी हो खेत रोप्न हिँड, गाउँमा घर बेसी टारी खेत।
हे कच्ची बाटो गाह्रो भो आउनलाई, गाह्रो भो आउनलाई, यस्तो दुःख दिँदैनन् पाउनलाई, गाउँमा घर बेसी टारी खेत।
हे युवराजको घरतिरै पसम क्या, घरतिरै पसम क्या, भत्केको घर लिपेरै बसम क्या।
गाउँमा घर बेसी टारी खेत।
ल है, रोपारीहरू आउनुहोस् है, सुरु भयो मेलो।
आइसक्यो, सबै मिलेर भ्याउनुपर्छ।
यो बाँधबेसी थाटमा आएको छ रोपाइँ गर्न। आज मेलो बेलैमा सक्नुपर्छ है।
यही असार 15 हो नेपाली जनको महान पर्व, यही असार 15 हो, यही असार 15 हो नेपाली जनको महान पर्व, यही असार 15 हो। निकालौँ जागर जोस, हिलोमा कीर्ति कृषि संस्कृति, निकालौँ जागर जोस, निकालौँ जागर जोस, हिलोमा कीर्ति कृषि संस्कृति, निकालौँ जागर जोस।
सही हो।
बेलैमा भ्याउनु छ साथलको मेलो बाँधबेसी रोपाई, बेलैमा भ्याउनु छ, बेलैमा भ्याउनु छ साथलको मेलो बाँधबेसी रोपाई, बेलैमा भ्याउनु छ, क्रान्ति ल्याउनु छ कृषिमा अब इन्द्रेणी टिमले क्रान्ति ल्याउनु छ, क्रान्ति ल्याउनु छ कृषिमा अब इन्द्रेणी टिमले क्रान्ति ल्याउनु छ।
सबैको, नेपाली सबैको, कृषिमा ध्यान होस्, फुर्तिलो ज्यान होस्, नेपाली सबैको, नेपाली सबैको, कृषिमा ध्यान होस्, फुर्तिलो ज्यान होस्, नेपाली सबैको।
दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय धान दिवस असार 15 मनाउनको लागि काभ्रे पलाञ्चोक र रामेछापको सिमानामा रहेको यो चौरी खोलाको किनारमा रहेको बाँधबेसी फाँटको यो ढापाको गह्रोबाट आज हामी कार्यक्रम इन्द्रेणी तपाईँ देश तथा प्रदेशमा बस्नुहुने नेपाली भाषी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी इन्द्रेणी टिमको तर्फबाट हृदयदेखि हार्दिक हार्दिक सम्मान गर्दछौँ भने इन्द्रेणी कार्यक्रमका सञ्चालक हाम्रा आदरणीय व्यक्तित्व अभिभावक कृष्ण कडेलज्यू कार्यक्रम व्यस्तताले गर्दा आज यो रोपाइँमा उपस्थित हुन सक्नु भएन। उहाँ नहुँदाखेरि हामीलाई एकदमै खल्लो त महसुस भएकै छ, तर पनि हामी प्रतिमा भाउजूको साथमा आशीर्वाद लिएर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यतिखेर मेरा गाउँघरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हातमा बिउ बोकेर यो हिलोमा रोपाइँ गर्नको लागि इन्द्रेणी टिम आयो आहा भनेर रमाउँदै, कोही उता बाउसे समाउँदै, कोही उता कोदाली समाउँदै, कोही उता हलो समाउँदै, कोही दाँदैमा चाहिँ गोरुलाई खेदाउँदै गरिरहनु भएको छ, रमाउँदै गरिरहनु भएको छ। मेरो 86 वर्षको हजुरबा आपाको रुखमा बसेर मजाले कार्यक्रम हेरिरहनु भएको छ। साँच्चै यी पाखा पखेरी रहेका यी खेतहरू सबै बाँझो हुने अवस्था हामीले देखेका छौँ। कम्तीमा पनि हाम्रो सरकारले यो खेतीहरू बाँझो नहुने एउटा त्यो खालको आयाम ल्याओस्। नयाँ सरकारलाई हाम्रो यही सुझाव र सल्लाह दिन हामी चाहन्छौँ। जति पनि खेतीयोग्य जमिन छन्, माटो सुहाउँदो उत्पादनहरूमा जोडेर आम नेपालीलाई आत्मनिर्भरको लागि कृषि क्रान्तिमा जोड्नको लागि म सम्पूर्ण देशका जनता र सरकारलाई पनि म हार्दिक हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। अब हामी असारे भाका पश्चात फेरि अर्को रमाइलो भाका तपाईँहरू बिचमा राखेर हामी रोपाइँतिर विभिन्न क्रियाकलापहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। आउनुहोस्, हाम्रो साथमा सबैजना हुनुहुन्छ। आज भूमिका बयक, कृष्ण बजगाई, छत्रबहादुर साई, प्रतिमा कडेल भाउजू, त्यसै गरी रूपक गिरी, कृष्णबहादुर गुरुङ, त्यसै गरी दिलीप खड्काज्यू, क्यामेरामा कुशल कडेल, अशोक चौधरी, त्यसै गरी मिलन सापकोटा लगायत दिल देउबा, चेतन देउबा र हाम्रा इन्द्रेणी टिममा रहेर व्यवस्थापनमा खटिनुहुने भक्तबहादुर देउबा लगायत सबैलाई हामी यो खेतको गह्रोबाट यो असारको 15 रोपाइँमा सम्झिरहेका छौँ। हामी यो असार 15 मनाउनको लागि, यो धान दिवस मनाउनको लागि हामी यो काभ्रे जिल्लाको यो चौरी खोलाको सिमानामा रहेको यो आफ्नै खेतमा यो ठुलो ढापाको गह्रोमा बसेर हामी रोपाइँ गरिरहेका छौँ। सम्पूर्ण नेपाली हामी दाजुभाइ दिदीबहिनीहरूलाई पुनः पुनः धान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी अर्को मिठो भाका तपाईँहरू बिचमा राख्नेछौँ। आउनुहोस्, नमराज घोरासैनी अनि सीता थापा, हरि थापा लगायतका मिठो भाका तपाईँहरूलाई हामी सुनाउनेछौँ। यो हिले बर्खामासको बेलामा स्वीकार्नुहोला यो मिठो भाका। काभ्रे जिल्ला खेतीपाती यो कृषिको किल्ला, काभ्रे जिल्ला खेतीपाती यो कृषिको किल्ला, जागर गरी मानो रोपे बल्ल मुरी मिल्ला, हजुर बल्ल मुरी मिल्ला। देशको कृषि विकासै चाहिया छ, बाँधबेसीको रोपाइमा आइया छ, मेरै भर परे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। हे वारीपट्टि काभ्रे जिल्ला पारी रामेछाप हो कि होइन? हे वारीपट्टि काभ्रे जिल्ला पारी रामेछाप, देशको खेती बाँझो राख्दा लाग्ने भयो पाप, हजुर लाग्ने भयो पाप। लाम्बगर चनौटे बेसी आउँछ झल्को दोभान टर्कटेसी,
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है।
हे मुरे घारी खिम्ती बेसी सबै बाँझो रह्यो, हे मुरे घारी झोलिङ्गेर सबै बाँझो रह्यो, अम्मा तेरा मूल बेसीमा केही केही रोपाइँ भयो, हजुर केही केही रोपाइँ भयो, हो कि होइन? बखोलो यो चौरी खोलो नि, यो पाराले भोकमारी होला नि, मेरै भर परे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। हे छोरा छोरी सबै परदेश दुःखले मन रोछ, हो कि होइन? छोरा छोरी सबै परदेश दुःखले मन रोछ, गाउँघरका खेतबारीले गाउँमै बोलाएको छ, हजुर गाउँमै बोलाएको छ। खानी खोला सुसाउँदै बग्दिनी, यो समाचार इन्द्रेणी लग्दिनी, मेरै भर परे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। उद्योग धन्दा कल कारखाना चल्न पर्छ देशमा, हो कि होइन? उद्योग धन्दा कल कारखाना चल्न पर्छ देशमा, सरकार अनि जनताको कल्याण हुन्छ यसमा, हजुर कल्याण हुन्छ यसमा। आत्मनिर्भर खुट्टाले टेक्नलाई पाइयो सरकार देश विकास देख्नलाई, मेरै भर परे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। धेरै धेरै शुभकामना छ यो राष्ट्रिय पर्व धान दिवस असार 15। विशेष गरी आज हामी काभ्रे र रामेछापको सिमानामा रहेको यो चौरी खोलाको किनारमा रहेको यो बाँधबेसी खेत, जुन खेतमा मेरो बाल्यकाल सबै यहीँ बित्यो। आज मेरा हजुरबालाई मैले झलझली यताबाट हेरिरहेको छु, आपाको फेदमा घुमिरहनु भएको छ। यो खेतमा मेरा हजुरआमाहरू पनि मैले सम्झिरहेको छु कि हिजोको दिनमा यो खेतमा कति दुःख गरेर आज यो ठाउँमा यो हिसाबले काम गर्दै हिँडिएको छ। तपाईँ सबै सबै मेरा गाउँघरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने आज तपाईँहरूकै आशीर्वादले गर्दा म जहाँ छु जे छु तपाईँहरूकै आशीर्वादले हो। त्यस कारणले गर्दाखेरि सबै सबैलाई म राष्ट्रिय धान दिवस असार 15 को सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ जति पनि खेतमा उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मेरा सबै सबै आफन्त इष्टमित्रै पर्नुहुन्छ, सबै सबैलाई म हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामीले गरेका क्रियाकलापहरू कस्तो छन् सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै 9841489835मा तपाईँका सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट तपाईँहरू बिचमा हामी जोडिएका हुन्छौँ। आज बस्ती बस्तीको यो आफ्नै जन्मभूमि आफ्नै काम गरेर खाने खेतीमा आज आउँदाखेरि अत्यन्तै गर्व लागेको छ। म सम्पूर्ण इन्द्रेणी टिम विशेष विशेष गरी कृष्ण कडेलज्यूलाई म हृदयदेखि हार्दिक हार्दिक सम्मानका साथ यतिखेर यो ढाबको गौरवबाट सम्झिन चाहन्छु। अब आउनुहोस्, हामी सँगसँगै यो रोपाइँका विभिन्न क्रियाकलापहरूमा अगाडि बढौँ। कसरी पातलो रोप्नुपर्ने हो कि बाक्लो रोप्नुपर्ने हो कि ताली। हे बाँधबेसीको रोपाइँमा आइया छ, रोपाइँमा आइया छ, असार 15 मनाउन पाइया छ। घरमा घर बेसी टारी आज भोलि कहाँ पुग्यो किन हो हुनै छाड्यो भेट,
माया छ रोपाइमा आया छ, असार 15 मनाउन पाइया छ, गाउँमा घर बेसी टाढी। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट।
स्याबास।
ए राम्रोसँग रोप है नानी हो, रोप है नानी हो, आफ्नै खेतको अर्ग्यानिक खाने हो।
हे लेकमा डाँफे बेसीमा मजुरा, बेसीमा मजुरा, यो बाँध बेसी कस्तो छ हजुर, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। बेसीमा मजुरा, बेसीमा कस्तो लाग्यो बाँध बेसी हजुर, गाउँमा घर बेसी टाढी खेत।
आमा उतै उतै उतै।
आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट।
शाबास।
आहा कति स्वर्ग झैँ ठाउँ रहेछ, स्वर्ग झैँ ठाउँ रहेछ, जे जे लायो त्यही फल्ने गाउँ रहेछ।
हे यो खेती त सुन्दर छ राम्रोमा, सुन्दर छ राम्रोमा, ए मेहनत गरे सुन फल्छ हाम्रोमा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। सुन्दर छ हाम्रोमा, सुन्दर छ हाम्रोमा, मेहनत गरे सुन फल्छ हाम्रोमा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट।
आयौ तिमी रोपाइँकै दिन त, रोपाइँकै दिन त, यति राम्रो ठाउँ छोड्या कि।
हे समयले ठुलै खेल गर्यो नि भाउजू, समयले ठुलै खेल गर्यो नि, रहर होइन बाध्यता पर्यो नि। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। ठुलै खेल गर्यो नि, ठुलै खेल गर्यो नि, रहर होइन बाध्यता पर्यो नि, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यौ भेट। स्याबास।
कहाँ पुर्यायो जीवनको पाटोले, जीवनको पाटोले, तिमीलाई कुरी बस्या छ।
आज काम गर्नलाई म सहर गएको छु, म सहर गएको छु, सबै बाँझो धरकै भएको छु। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। म सहर गएको छु, म सहर गएको छु, सबै बाँझो धरकै भएको छु। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
सही है।
यही गाउँघरको पिहार हुनलाई, पिहार हुनलाई गाउँ फर्किआउ पर्दैन रुनलाई।
आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। बियारो हुनलाई, बियारो हुनलाई गाउँमै पर्दैन रुनलाई। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
सहर बस्यो गाउँको याद आइदिने, गाउँकै याद आइदिने, म गाउँ आए कसले गीत गाइदिने। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। गाउँकै याद आइदिने, गाउँकै याद आइदिने, म गाउँ आए कसले गीत गाइदिने। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
शाबास।
हे तिमी सहर पस्यौ नि रहरैले, पस्यौ नि रहरैले, उता हेर हेर्दैछ घरै।
गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। पस्यौ नि रहरैले, पस्यौ नि रहरैले, उता हेर हेर्दैछ घरैले। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे आफ्नै खेतमा टेकेर फुर्केको मेरो भाउजू, हे टेकेर फुर्केको, त्यही घर हो म खाई खेली हुर्केको। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यो निष्ठुरी, किन हो हुनै छाड्यो भेट। टेकेर फुर्केको, टेकेर फुर्केको, त्यही घर हो खाएर हुर्केको। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
ए सम्झी सम्झी कट्टा मन खाहोला, कट्टा मन खाहोला, अतीतको सम्झना होला।
गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। कट्टा मन खाओला, कट्टा मन खाओला, होला। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे कोही परदेशन कोही बसान सरैमा, कोही बसान सरैमा, धमिराले बास गर्यो घरैमा। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। कोही बसान सरैमा, कोही बसान सरैमा, धमिराले बास गर्यो घरैमा। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै।
घरतिरै पसम क्या, भत्केको घर लिपेरै बसम क्या।
गाउँमा घर बेसी टारी
आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। घरभित्र पसम क्या, घरभित्र पसम क्या, भत्केको घर लिपेर बसम क्या, गाउँ घर बेसी
टारी
आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
बसिरहेछौ तिमीले आस गरी, तिमीले आस गरी, दुई रोपनी दिन्थे म पास गरी।
गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। तिमीले आस गरी, तिमीले आस गरी, दुई रोपनी दिन्थे म पास गरी। गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
हे एक्लै बस्दा थाल्ला मन रेट्नलाई, थाल्ला मन रेट्नलाई, कहिले कसो आउनु है भेट्नलाई।
ए गीतै मात्रै गाएको किन हो, गाएको किन हो, रोपार्नी हो खेत रोप्न हिँड। गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। गाएको किन हो, गाएको किन हो, रोपार्नी हो खेत रोप्न हिँड हो। गाउँमा घर बेसी टारी खेत आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
हे कति राम्रो प्रसङ्ग ल्याएको हाम्रो छत्र दाइले, प्रसङ्ग ल्याएको मैले नै हो त्यो मेलो भ्याएको।
आज
भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। प्रसङ्ग ल्याएको, प्रसङ्ग ल्याएको, मैले नै हो त्यो मेलो भ्याएको। गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
ए छैन रोपार गतिला छानेको, गतिला छानेको, खान मात्रै दुई थाल छौ
जानेको। गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। गतिला छानेको, गतिला छानेको, खान मात्रै दुई थाल छौ जानेको। गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
हे ढिला भछ घरतिर जानलाई, घरतिर जानलाई, तिमीले फेरि के दिएछौ खाना? गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। घरतिर जानलाई, घरतिर जानलाई, तिमीले फेरि के दिएछौ खाना? गाउँमा घर बेसी टारी आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यौ भेट।
किन तिमी बैमानी भाकी हौ, बैमानी भाकी हौ, दोलाल घाटमै बजार आकी हौ, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। बैमानी भाकी हौ, बैमानी भाकी हौ, दोलाल घाटमै बजार आकी हौ, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे हेर्दा मात्रै टिठ लाग्दो छौ तिमी, टिठ लाग्दो छौ तिमी, हुन पनि के छुचो हौ तिमी, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हुनै छाड्यो भेट। टिठ लाग्दो छौ तिमी, टिठ लाग्दो छौ तिमी, हुन पनि के छुचो हौ तिमी, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निर्मली, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे खाजा पानी खाउलिनी भरे, खाउलिनी भरे, सरी बहिनी गल्ती भा माफ गरे, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। खाउलिनी भरे, खाउलिनी भरे, सरी बहिनी गल्ती भा माफ गरे, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे कच्ची बाटो गाह्रो भो आउनलाई, गाह्रो भो आउनलाई, यस्तो दुःख दिँदैनन् पाउनलाई, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। गाह्रो भो आउनलाई, गाह्रो भो आउनलाई, यस्तो दुःख दिँदैनन् पाउनलाई, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
ए मन थियो नि यहाँ पाइलो टेकाउन, यहाँ पाइलो टेकाउन, आफू जन्मे ठाउँ ल्याए देखाउन, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। थियो मन टेकाउन, थियो मन टेकाउन, आफू जन्मे ठाउँ ल्याए देखाउन, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे दाइको पीडा बहिनीलाई थाहा होला, बहिनीलाई थाहा होला, भाउजूको याद बेसरी आहोला, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। बहिनीलाई थाहा होला, बहिनीलाई थाहा होला, भाउजूको याद बेसरी आहोला, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
ए खेती गर्थ्यौँ दुईजनै जुटेर, दुईजनै जुटेर, आउँछ बहिनी भकानो फुटेर, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। दुईजनै जुटेर, दुईजनै जुटेर, आउँछ बहिनी भकानो फुटेर, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे एक दिन सबै जानु छ मरेर, जानु छ मरेर, बाँच्नुहोस् दाजु मन दह्रो गरेर। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। जानु छ मरेर, जानु छ मरेर, बाँच्नुहोस् दाजु मन दह्रो गरेर। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे बाँझो खेती ढुङ्गो झैँ साह्रो छ, ढुङ्गो झैँ साह्रो छ, दिन त काट्छु रात काट्न गाह्रो छ। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। ढुङ्गो झैँ साह्रो छ, ढुङ्गो झैँ साह्रो छ, दिन त काट्छु रात काट्नै गाह्रो छ। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट।
हे छिमेकीलाई त्यही लाग्छ भन् त, त्यही लाग्छ भन् त, नरुनुस् दाइ त्यस्तै थियो लेखान्त।
गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। त्यही लाग्छ भन् त, त्यही लाग्छ भन् त, नरुनुस् दाइ त्यही थियो एकान्त। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे उनकै यादमा चिच्याउनी डराउनी, चिच्याउनी डराउनी, त्यही पाखा हो गाई बाख्रा चराउनी। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। चिच्याउनी डराउनी, चिच्याउनी डराउनी, त्यही पाखा हो गाई बाख्रा चराउनी। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट।
हे यस्तै भयो दशाले घेरेर, दशाले घेरेर, बस्नु बाबु बाल बच्चा
हेरेर।
गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। दशाले घेरेर, दशाले घेरेर, बस्नुहोस् बाबु बाल बच्चा हेरेर। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे अब एक्लो जिन्दगी रोज्या छु, जिन्दगी रोज्या छु, बालबच्चाको भविष्य खोज्या छु। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। जिन्दगी रोज्या छु, जिन्दगी रोज्या छु, बालबच्चाकै भविष्य खोज्या छु। गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो उनै छाड्यो भेट। दर्शकवृन्द, हामीले यो मिठो भाका गाउँमा घर बेसीटारी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी हुनै छाड्यो भेट, यति मिठो गीतका स्रष्टा सर्जकहरूलाई हामी यही खेतको गराबाट यही असार 15 को यो धान दिवसको दिनबाटै हामी सम्झिन चाहन्छौँ। उहाँहरूलाई हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट तपाईँहरू बिचमा हामी जोडिएका छौँ। हिमालय टेलिभिजन अनि indreni.com YouTube च्यानल हेरेर बस्नुहुने देश तथा परदेशमा रहनुभएका नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई असार 15 राष्ट्रिय धान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मानो रोपेर मुरी उब्जाउने यो समय यतिखेर सबै देश तथा प्रदेशमा रहनुहुने सबैले हेरिरहनु भएको छ। गाउँघरमा रोपाइँले झपक्कै छापेको छ। तपाईँलाई अचम्म लाग्दो हो आफ्नो गाउँघरको त्यति बेला बाल्यकालमा अथवा त्यति बेलाको समयमा खेतहरूमा रोपाइँ गरेको झलझली याद आइरहेको होला। पक्कै पनि यो इन्द्रेणी कार्यक्रम हेरेपछि तपाईँलाई यो यादहरू आफ्नै खेतमा छु जस्तो अनुभूति भइराखेको होला। यतिखेर इन्द्रेणी कार्यक्रमको व्यवस्थापनमा रहेर हामीलाई अति साथ दिनुहुने अभिभावक, हाम्रो सबैको एउटा जिम्मेवारी, हामीलाई एकदमै आशीर्वाद दिइरहनु हुने यो खेतको गरा बाँधबेसीमा आउँदा उहाँलाई हरहर गीत फुरेर सँगसँगै दोहोरी पनि गाउनुभयो। भाउजूले यति मिठो दोहोरी गाउनुभयो। आज कृष्ण कडेल सरलाई हामी धेरै मिस गरिरहेका छौँ। यहाँ लोकबहादुर श्रेष्ठ दाई पनि हामी सँगसँगै आज आउनुभएको छ। त्यसै गरी यहाँ गाउँघरमा रहनुहुने मेरा दिदीबहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना हुनुहुन्छ यहाँ आज रोपाइँमा। तपाईँ सबैलाई मेरो हृदयदेखि सम्मान छ। सबैको नाम मैले व्यक्तिगत रूपमा लिन नसकौँला। आदरणीय भाउजू, कस्तो लागिरहेको छ आज तपाईँलाई युवराज बाबुको यो खेतमा आएर आज यो असार 15 विशेष गरी राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई।
भाउजू आज गीत पनि गाउनुभयो।
हजुर बाबु, गीत पनि गाएँ। मानो रोपेर मुरी फलाउने यो असार 15 को दिन पहिला पहिलाको याद धेरै आउँथ्यो।
भाउजू बाटो सम्झेर बाटोमा आइरहँदा त अलिकति कष्ट जस्तो महसुस भएको थियो, तर खेतमा आउँदाखेरि यो खेत छोडौँ जस्तो त छैन नि भाउजू, होइन?
होइन, धेरै राम्रो छ बाबु। अहिले छैन नि बाबु, कहिलेकाहीँ वर्ष दिनमा एक दुईचोटि भए पनि आएर बाँझो रहन दिनुहुन्न, मान्छे लगाएर छोड्नुपर्छ, बाँझो नछोड्नु होला भन्न चाहन्छु।
पक्कै पनि भाउजू अब हेर्नु न यस्तै छ यो खेतहरू सबै अब यस्तै यस्तै छ।
सहरमा बस्दा बस्दै धेरै मान्छेहरूले अब बिर्सिसके, अझ हामी त अब कहिलेकाहीँ वर्ष दिनमा एक दुई दिन भए पनि रोपाइँमा हिँड्छौँ। खुसी लाग्यो यहाँ आइयो बाबुको घरमा, अलि बहिनीको याद आछ होइन, दुःख लागेको छ।
पक्कै पनि उनीलाई पनि हामी सम्झिरहेछौँ भाउजू, यस्तै हो।
एकदम अब उहाँको स्वर्गमा बास होस्।
उनीले यो खेतमा आएर मकै भाँच्दै गर्दा, ढोड काट्दै गर्दा अनि यो धान काट्दै गर्दा मलाई धेरै याद आउँछ भाउजू। अहिले मैले झलझली सम्झिराखेको छु।
छोराछोरी राम्रोसित हेर्नुभएको छ, पढाउनु भएको छ, आमाले गर्ने बाबाले गर्ने कर्तव्य हजुरले गर्नुभएको छ।
दाजुलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो आज मेरो यो खेतमा तपाईँलाई पाइला टेकाएँ दाइ?
सबभन्दा पहिले त भाइले धेरै धेरै धन्यवाद।
हजुर दाइ,
आज संयोगले भाइको गाउँमा भाइकै खेतमा आएर हामी यो असार 15 को चाहिँ यो धान दिवस मनाउन पाइयो। नेपाल कृषि प्रधान देश अरे, तर हेर्नु त जम्मै खेतबारी बाँझो भइसक्यो। अर्को देशबाट ल्याएर कति खाने, अर्का देशबाट ल्याएर मात्रै खाएर अर्को परनिर्भरमा त बसेर कसरी देश उँभो लाग्छ। त्यसैले गर्दाखेरि अबको सरकारले म यही सन्देश दिन चाहन्छु कि धेरैभन्दा धेरै हाम्रो कृषि योग्य जमिनलाई जोगाएर कृषिमा बढीभन्दा बढी हामी ध्यान दियौँ।
कस्तो लाग्यो दाइ आज यो खेतहरू?
म धेरै वर्ष भयो खेत बसेर रोपाइनँ, बाटो ठिक छ होइन, त्यस्तो केही छैन हो, तर खेतमा पाइलो टेक्न साथ आफूले गाउँघरमा खेत रोप्दै हिँडेको म यति सम्झना आयो कि।
दाइ बाटो सम्झिँदा बाटोमा आइरहँदा त गाह्रो महसुस भएको थियो। बुवा कस्तो लागिरहेको छ लु भन्नुहोस् त।
राम्रो लागिरहेछ। दुईवटा गरा चाहिँ अलिकति काम गर्न सजिलो भएको कारणले गर्दाखेरि मैले अब रोप्छु भनेर चाहिँ अनि सोच गरेर रोपेँ। अब अरू त बाँझै छ, अब मान्छे पाइँदैन, अब मैले गरेर सक्दिनँ, अब अलिक कानले खेत छ, आली लाउन सक्दिनँ म। त्यो भएको कारणले गर्दा यो दुईवटा गरा चाहिँ अब यसो एक हप्ता बिराएर आएर आफै आएर पानी लाएर पनि दुई चार पाथी उब्जनी निकाल्न सकिन्छ भन्ने एउटा आस्थाले यहाँ रोपेँ।
अनि बुवा यस उब्जनीले गरेको लागतै उठ्दैन होइन,
अनि त्यो त उठ्दैन। अब यहाँ यो 50% नै घाटा छ त्यो।
घाटा छ,
अब यहाँ लगभग रोपेदेखिबाट धान बिक्रीसम्म 1 लाखबाट माथि खर्च हुन्छ,
1 लाखबाट माथि खर्च हुन्छ। अब लगभग हाम्रो यत्रो 100 मुरी धान फल्ने खेत लगभग सबै बाँकी छ। यो त 10% मात्रै खेती भएको छ हाम्रो होइन, 10% पनि हाम्रो छैन।
सबै बाँकी छ। यो त 10% पनि छैन नि, छैन
100 मुरी धान फल्ने खेतमा अब 10% पनि रोपाइँ भएको छैन, गर्न सकिएन।
छैन छैन, सकिएन,
किनभने कामदार हरेक कुराहरूको महँगाइ, हरेक कुराहरू अब यहाँ त अर्म पर्म गरेर ओल्लो घर पल्लो घर अर्को अर्को गरेर मिलायो भने खेती चलो, नत्र परबाट पैसा फिटेर खेती उब्जाउ गरेर म त्यहाँबाट फाइदा निकाल्छु भन्यो भने भएन।
चल्यो,
अनि त्यस कारणले गर्दा एकदमै घाटा छ।
छैन छैन। पैसा फिटेर पनि मान्छे पाउनु छैन।
पैसा फिटेर पनि यहाँ काम गर्ने मान्छेहरू छैन।
यहाँ त काकीहरूलाई ल है म आएको छु है, मान्छे खोजेर ल्याइदिनु पऱ्यो भनेर काकीहरूलाई भनेर अलि काकीहरूले मान्छे रोपारूहरू खोजेर ल्याएर यहाँ गरिरहेछ।
खेतीलाई एक नम्बरमा ल्याएर, कृषिलाई र उद्योग धन्दा कल कारखानाहरूलाई एक नम्बरमा ल्याएर देशको विकासको लागि एउटा कृषिलाई प्रमुख मेरुदण्ड बनाएर देशको विकासको लागि अगाडि बढोस्। हाम्रो यो राष्ट्रिय सन्देशका खातिर कार्यक्रम इन्द्रेणीबाट यो सन्देश हामीले प्रवाह गरिरहेका छौँ।
इन्द्रेणी टिम आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। म बाँझो मात्रै जोतेर आउँछु भनेर चाहिँ म आएको, तैँले दोलालघाट आएपछि बुवा खेत रोप्नुपर्छ र हाम्रो टिम गएर खेत रोप्ने भनेको कारणले गर्दा त्यही बेला आएर चाहिँ बियाड राखेर अनि म फर्केको। अनि अहिले अस्ति 10 गते आएँ रोप्न लागेँ। यो सरकारले स्थानीयलाई जिम्मा दियो भने यो मकै यहाँ उत्पादन गरेको थियो, यहाँ मकैको घोगा किन्न आउने मान्छे भइदिए भए सबैले यहाँ मकै रोप्दैन थिए।
ल हेर्नुहोस् त, अब यो मकै लगाएर थन्काएर कुहियाएर राख्नुपर्छ,
कुहियाएर राख्नुपर्छ, घरभित्र बाँदर पसेर बाँदरले सबै सर्वनाश पार्छ।
बाँदरले खाइदिन्छ। कमसेकम स्थानीयले त्यो मात्रै गरिदियो भनेदेखि यहाँ सबैले मकै छर्थे।
मकै।
हजुर नमस्कार,
नमस्कार, के छ भाइ, खेतमा आइपुग्यो त रोपाइँ गर्न?
एकदम खुसी लाग्यो भाइ, इन्द्रेणी टिम लिएर आएकोमा धेरै धेरै धन्यवाद छ भाइलाई।
अनि हेर्नुहुन्छ दिदी?
हेरिरहन्छु, 2 वर्ष भयो, अझ फेरि फेरि लिएर आउनु है, त्योभन्दा पनि अझै राम्रोसँग अझै पनि उत्साही होस्, धेरै रमाइलो होस्,
हामी हेर्नु त दिदी, यहाँबाट स्कुल ऊ माथिसम्म जान्थ्यौँ हिँड्दै हिँड्दै है दिदी।
रमाइलो लाग्छ, याद आउँछ भाइ सँगै डुलेको हिँडेको।
बाटोमा रोटी लुकाउँथ्यौँ, रोटी पनि कमिलाले खाएर खत्तम पार्थ्यो।
हजुर।
नमस्कार, तपाईँलाई त देश विदेशबाट हेरेर बसिरहेछन्, मेरो ठुलो मम्मी हो उहाँ।
नमस्कार बाबु, नमस्कार। मलाई राम्रो लागेछ।
छोरो आइपुग्यो रोपाइँ गर्न खेतमै।
युवराज छोरा आयो, खुसी छु म त। सुरिलो रुच बार्दलीमा पुग्छ, कौसीबाट टिप्नी जाई। कदमको छाया सुन्यौ सानो माया, कौसीबाट टिप्नी जाई। दुई चारै महिना मै घुमेर आउला, नरहिकन बसाई। आपाको चानो डाँटे मरि जानो, नरहिकन बसाई। पानी नखानी गाग्रो गाग्रो भन्छन्, फुटेपछि खबाटो। कदमको छाया सुन्यौ सानो माया, फुटेपछि खबाटो। तिम्रो र हाम्रो छुटन हुने बेला आयो पञ्चे बाटो। आपाको चानो ढाँटे मरि जानो, आयो पञ्चे बाटो।
बल्ल असार 15 घन्के जस्तो भइराखेको छ, यो हिलो रोपाइँ बल्ल भए जस्तो भइराखेको छ। तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घरका दिदीबहिनी, आमा, ठुलीमा ठुली आमाहरूले चाहिँ यसरी गीत गाउँदाखेरि बडा रमाइलो लागेको छ। अर्को त आज बाँधबेसीको यो ढापको रोपाइँ कस्तो लागिरहेछ?
आज रोपाइँ है, मलाई त राम्रै लाग्यो।
इन्द्रेणी टिम पनि आइपुग्यो अलमलाउन, परार पनि आइएको थियो, चनौटे बगरमा रोपाइँ गरियो।
परार पनि आइरहेको थियो, राम्रो छ। सधैँभरि आइरहनु होला तपाईँहरू।
रोपाइँ कोही ठाउँमा भएका छन्, कोही ठाउँमा भएका छैनन्। हेर्नुहोस् त, यस्तो सुन जस्तो अन्न फल्ने खेत आज बाँझो बाँझो भइरहेको छ। हामीलाई एकदमै दुःख लागिरहेको छ। दाजु, हजुरलाई कस्तो लाग्यो आज?
आज खुब राम्रो लाग्यो। म त यहाँ बिसीमा आएको थिएँ, आज इन्डियन टिम आउँछ अरे भनेर सुनेपछि ओहो जान्छु।
हजुर, घर रामेछाप।
राम्रो गुन्सी भयो अरे। इन्डियन टिमहरूलाई सबैलाई नमस्कार भन्छु। वर्ष पछि आउन पाउन्।
ल एउटा गीत गाइदिनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ तपाईँले?
खेतैलाई रोप्ने तिमीलाई छुपु छुपु, कोदो रोप्ने खिलेर, दिदीबहिनी तिनटी हात जोडेर बिन्ती, कोदो रोप्ने खिलेर। असर होइन जेठमा बाँधबेसीको खेतमा गाइदेऊ न गीत मिलेर। यति भन्ने हो कि भन्नै पर्ने हो कि गाइदेऊ न गीत मिलेर।
धानको बाला मायालु जौतिलको जमारा, आउँदै गर माया चाहिँ नमार, आउँदै गर माया चाहिँ नमार। अब त बुझ्यो कि चित्त तिम्रो दिल मायालु छैन र मसित।
भाइले इन्द्रेणी लिएर आयो, खुब राम्रो लाग्यो, खुसी लाग्यो, आफ्नो जन्मिया थलोमा आयो, खुब खुसी लागेको छ दिदीको मन।
दिदी, अनि तपाईँको माथि मोरेघारी बाँझै भयो है अब?
बाँझै मुरेहरू झोलिङ्गे सब बाँझै हो, सबै बाँझो।
सबै बाँझो भयो है। कति धान फल्थ्यो है दिदी हाम्रो यहाँ?
कति धान फल्थ्यो, अब के गर्नु, यस्तै हो।
दुःख लागेको छ होइन त?
दुःख त अहिले बिहान गएर हेरेर आएँ, सबै हेरेर आएँ, हेरेर आउँदा अब बाँझो छ, रुखहरू उम्रिएछ।
दाइ कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ। अरूभन्दा पनि यो बाटोघाटोलाई चाहिँ सरकारले ध्यान पुऱ्याओस्।
हजुर
बाटो अलि अप्ठ्यारो छ। यहाँको खेती देख्दाखेरिमा त छोडेरै नजाउँ जस्तो, यति राम्रो खेती छ।
हजुर दाइ,
यो खेतीमा उब्जाएको उब्जा आज तरकारी टिपेर आजै काठमाडौँ पुग्ने त्यस्तो बाटो बनोस् कि।
हो।
अनि त्यो भयो भने यहाँ सबैलाई जाँगर पनि लाग्छ। अनि हाम्रो विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू पनि स्वदेशमै राम्रो छ नि, हामी विदेश किन जानु भन्ने धारणा भएर यहीँ आउँथे।
आज युवराज यहाँ इन्द्रेणी टिम लिएर आउँछ भन्ने थाहा थियो तपाईँलाई?
थाहा थियो नाति आउँछ भन्ने मलाई थियो।
हजुर
रोप्न पाइयो। हिजो नि आएको रोप्नलाई, आज पनि आएको रोप्नलाई। झन् आज नाति आउँछ भन्ने धेरै खुसी लागेको थियो।
हजुर,
अब के गर्नु, बाँझै बस्ने भयो। अब बाँझो बस्छ क्यार भने पिर लागेछ। अब के गर्नु त, पिर लागेन, पिरले मात्रै थेकेन, रमाइलो लागेको छ त।
पिरले मात्र भएन, ठेकेन लाई।
नि यत्रो खेती भएर अहिले किनेर खानुपर्ने भयो।
आफूले उता किनेर खानुपर्ने।
अब यो खेतीमा कति जग्गा जमिन जोडेर धेरै पार्न पाए कस्तो हुन्थ्यो भन्ने थियो पहिले हजुरबा हजुरआमाहरूलाई। अब अहिले यही धेर भयो, गर्नु के त?
नमस्कार है, के छ?
नमस्कार भाइ, नमस्कार।
धेरैमा भेट भयो दिदी भाइको।
धेरैमा भेट भयो है, त्यही खुसी लाग्यो इन्द्रेणी टिम लिएर आउनु भएकोमा दिदी।
अनि इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ?
हेर्छु भाइ, ल इन्द्रेणी टिम भाइले लिएर आउनुहुन्छ अरे भनेर अब भाइकै खेतमा हामी पनि रोप्न जाउँ, एकछिन रमाइलो हेरौँ होइन, रमाइलो पनि गरौँ भनेर हामी पनि आएको भाइ।
गजब। नमस्कार, कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। ए सानामा यहाँ भाइहरू हुँदाखेरि कति देउसी भैलो कति खेलेर कति रमाइलो गरिन्थ्यो। अहिले भाइहरू काठमाडौँ बसे, नयाँ भए, अब सम्झिरहेको छु। ए मेरो भाइ पियारा कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, लेखै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी। धन्यवाद भाइ।
आहा, अनि तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद। मलाई ठिकै लाग्यो, मलाई धेरै राम्रो लाग्यो होइन। पहिला म त गाउँमै हो होइन, खेती गरिरहेको छु है।
तपाईँ गाउँमै हुनुहुन्छ अहिले, अनि खेती गरिरहनु भएको छ?
यसरी प्रत्यक्ष इन्द्रेणी टिम यहाँ आइपुग्नु हुँदाखेरि हामीलाई धेरै धेरै राम्रो लागेर त्यही भएर हामी यसरी खेत रोप्नु भनेर यही हेर्नको लागि यसरी आएको छौँ होइन। हामी खुसीले पनि यहाँ आइपुगेको है त।
एकदम राम्रो रमाइलो, हाम्रो युवराज भाइ आयो, मलाई त्यही खुसी छ है।
अनि इन्द्रेणी सधैँ हेर्नुहुन्छ?
सधैँ हेर्छु।
रोपाइँ भयो आज, के छ तपाईँको खबर?
नमस्कार नमस्कार।
कस्तो लागिरहेछ आज?
एकदम राम्रो लागेको छ। अलिकति अब भनौँ दाइँ गरेर गोरु धेरै कुदाएर बिउ पनि यहाँ नपुग्ने भयो।
रमाइलो भयो नि।
सधैँभरि रोपाइँ यसरी गर्न पाए
हाम्रो मसिनेले बढी भएको पनि म दिन्छु भनेर उहाँले गर्नुभयो, त्यही
दिन्छु, मैले दिन्छु भनिसकेँ। ल
ठुलो दिलको दाइ दाइ।
पनि मलाई धेरै खुसी लागेको छ है।
ल ल ल ल।
तपाईँको नाम के हो?
मेरो सीता पाठक हो।
आज इन्द्रेणी यहीँ आइपुग्यो खेतैमा रोपाइँ गर्न।
राम्रो, धन्यवाद। आउँछ नि हामी त यही हो बाबु, अरू म त हेर्नु मन लागेन, यही राम्रो हो लाग्छ सधैँ।
हेर्नुहुन्छ टिभीबाट कहिलेकाहीँ? सधैँ हेर्नुहुन्छ?
तपाईँलाई देखेको छ त्यही राम्रो लाग्छ हेरेको।
नमस्ते, खुसी लागिरह, आइपुग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो।
तपाईँलाई कस्तो लागिरहेछ? इन्द्रेणी आइपुग्यो त खेतमै? आउँछ जस्तो लागेको थियो त? तपाईँको नाम के हो?
आउँछु। मनिषा पाठक।
के हो नाम तपाईँको?
नाम पार्वती पाठक।
के भन्नुहुन्छ, इन्द्रेणी आउला जस्तो लागेको थियो त खेतमा?
थाहा थियो आज आउँछ भनेर।
तपाईँ पनि असारमा आएको पाहुनै हो त्यसो भए।
हजुर,
अनि के भन्नुहुन्छ
धेरै धेरै खुसी लाग्यो।
मलाई धेरै रमाइलो भएछ, कति वर्षमा खेत रोप्न आयो दाजुभाइको माइतीको होइन।
दिदी, तपाईँले यो खेत कति वर्ष अगाडि रोप्नु भएको थियो भन्नु त ल?
मैले 20 वर्षै भयो होला।
लगभग 25-30 वर्षै भयो तपाईँले यो खेत नरोपेको।
हजुर,
आज कस्तो लागेको छ इन्द्रेणी टिम यहाँ खेतमै आइपुग्यो?
एकदम राम्रो।
न काम गर्ने मान्छे पाइन्छ, खेती मात्रै भएर के गर्नु? काम गरेर खानलाई गाह्रो भएपछि सबै विदेश गयो भने आनन्द, सबैलाई विदेशै पठाइदिए हुन्छ। काम गरेर खाने यत्रो खेती भएको जग्गा जमिन भएको देश, कृषि प्रधान देश भन्छ नेपालमा, उत्पादन केही नगर्ने, खालि विदेशबाट ल्याउने खाने, यस्तो देश भयो हाम्रो। गरिबका छोराछोरीलाई आउँछ भनेर विदेश पठाएको छ, खेतीयोग्य जमिन सबै बाँझो छ।
रेमिटेन्स विदेश पठाउने। पक्कै पनि दर्शकवृन्द, यो आक्रोश होइन, एउटा सन्देशको आवाज हो, यो दूरदराजको आवाज हो। देशमा काम गरेर खान बहुतै गाह्रो भयो, बहुतै समस्या भयो। त्यसकारणले गर्दाखेरि सरकारले पक्कै पनि यो किसानले उत्पादन गर्ने हरेक कृषिजन्य चिजहरूको उचित बजारको व्यवस्थापन मिलाउनु पर्ने आवश्यक देखिन्छ।
नमस्ते,
नानी, तिम्रो नाम के अरे?
मेरो नाम एल्सा पाठक।
के छ त आज इन्द्रेणी अङ्कल यतै आइपुग्यो त,
एकदम खुसी छ, कार्यक्रम हेरिरहेको छु।
के भन्छौ देश विदेशमा रहनु हुनेहरूलाई?
हेरिदिनु होला, माया गरिदिनु होला।
के भन्नुहुन्छ इन्द्रेणी आइपुग्यो फेरि पनि?
छन्। ए मेरो छोरो आयो, फेरि आयो, पोहोर पनि आयो, अहिले नि आयो, आउँ पनि आउनुपर्छ। राम्रो रमाइलो ल्यायो, रमाइलो गर्यो छोराले,
यो गाउँको दूरदराज, यो बाँधबेसीको कुनाको खबर संसारभरि गयो।
संसार पुऱ्यायौ, राम्रो गर्यौ, अझै राम्रो गर, योभन्दा ठुलो ठुलो काम गर।
कस्तो लागेछ लु भन्नु त?
राम्रो लागेछ।
इन्द्रेणी आइपुग्यो बाँधबेसी खेतैमा।
खेतैमा आयो, इन्द्रेणी आयो, राम्रो गर्यो, नाचगान गरेर एकदम तमास देखाएर।
उहाँ भाउजू पनि आउनुभएको छ, ल हेर्नुहोस्। अरू के भन्नुहुन्छ त? यो खेतीपाती अब बाँझो बस्ने भयो, अब के गर्ने?
यो खेती अब छोरा नातिले गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। गर्ने र नगर्ने बाबुहरूको खुसी। म त मर्ने बेला भयो, मैले जोडेर राखिदिएको खेती बाँझो नराख, गरी खाऊ।
बा हजुरले लगभग 125 रोपनी जति जोड्नु भएको यहाँ होइन त?
छ 125 पनि अलि बढी होला।
बा कसरी जोड्नु भएको यो खेती लु एकचोटि भनिदिनु त सब।
मैले जम्मै दुनियाँको चाहिँ हलो जोतेर चाहिँ मैले जोडेको हो। हेर्नुहोस्, म दुई हल गोरु पालेर हल्दी राखेर म संसार जोतेर हिँड्थेँ। अनिखेरि ती पैसा जम्मा पार्ने, खेतमा ल्याएर हाल्ने। मेरो छोरा नातिलाई चाहिन्छ भनेर चाहिँ कमाएँ कमाएँ।
बुवा भैँसी कतिवटा पालिन्थ्यो हजुरबा हामीले?
भैँसी कहिले त 5-7वटै हुन्थे, कहिले चाहिँ 3-4वटा चाहिँ कहिले नि घटी भएन। अहिले पनि 4 र 5वटा छन्। मैले जोडिदिएँ। छोरा नातिले बाँधेर राख्नुपर्ने र गरेर खानुपर्ने बाबुहरूलाई कुन चाहिँ चिज सुख हुन्छ? सुखले खेती गरेर खान्छौ कि जागिर खान्छौ कि तिमीहरूको खुसी बाबु हो। बेचेर नखाऊ, छोरा नातिले भरे दुःख पाउँछन्। मैले जोडे जति खेती भए मेरो चाहिँ 4 पुस्ता 5 पुस्तालाई चाहिँ पुग्ने खेती जोडिदिएको छ मैले, राम्रो सञ्चित गरेर कमाइ खाऊ, राम्रो गर, सबैलाई भनबैरी नगर।
सबैको हाई हाई भएर रोग कष्ट नलागोस्, टाउको नदोस्, दुःख दलिद्र भन्ने नपरोस्। सन्तानले चाहिँ डाँडो काँडो छोप्नु। अब नातिहरू छन्, बिहे गर्नु अलि असल ठाउँमा 10वटा 10वटा छोरा भएपछि मात्रै अनिखेर नातिहरू बिहे गर्नु नि। हेर घटेर गइसक्यो नेपालमा सकिसक्यो।
काभ्रे र रामेछापको यो सिमानामा रहेको चौरी खोलामा यो बाँधबेसीको फाँटबाट ढापाको गराबाट रोपाइँ सकेर आदरणीय प्रतिमा कँडेल भाउजू लगायत यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृष्ण गुरुङ दाई, यत्रा बाख्राका गोठमा हामी यहाँ आइपुगेका छौँ। हाम्रो यो बेसीको गोठ हो। यो देश तथा परदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देशका खातिर आदरणीय कृष्ण कँडेललाई हामी झलझली सम्झिरहेका छौँ। उहाँको उपस्थिति आज हुन सकेन, उहाँ विशेष कार्यक्रमले गर्दाखेरि अर्को ठाउँमा व्यस्त हुनुभयो। त्यसकारणले हामी अरू टिमहरू सबै आएर यो कार्यक्रम समेटेर हामी यो बाँधबेसीको यो फाँटबाट आजको यो रोपाइँ असार 15 धुमधामका साथ रोपाइँ गरेर हामी कृषिको विकासमा राज्यको ध्यान दृष्टि जाओस् भन्ने सन्देशका खातिर हामी यो कार्यक्रम वर्षेनी रूपमा गरिरहेका हुन्छौँ। कहिले हामी काभ्रेबाट गरिरहेका हुन्छौँ, कहिले रामेछापबाट गरिरहेका हुन्छौँ, कहिले तराईका विभिन्न समथर भूभागहरूबाट हामीले रोपाइँ असार 15 विशेष मनाइरहेका हुन्छौँ। तपाईँलाई कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाहको लागि 9841489835मा तपाईँका सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षासहित हामी सबै तपाईँहरू बिचबाट ओझेल पर्छौँ। जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।